Looks like you already have.
Welcome to my vlog guys, सबजनालाई स्वागत छ। खै साइडको नयाँ भिडियोमा त के अड्केको रहेछ?
ढुङ्गा ढुङ्गा
हजुर ढुङ्गा, त्यहाँभित्र ढुङ्गा कसरी अड्क्यो? हाम्रो चाहिँ यहाँनिर बाटो बनाउँदै थियो, यो मान्छे हिँड्ने बाटो क्या। अनि यस्तो त्यहाँदेखि उ त्यो इँटा फ्याँक्नुपर्छ नि, यो माटो राखेको थियो, जाम भएछ। उखुको बातले त्यत्रो नअड्किनु पर्ने हो। हाम्रो चाहिँ क्लक खुलेछ। ए म के भन्दै थिएँ, बाटो बनाउँदै थियो यो मान्छे हिँड्ने बाटो, अनि यसको माटोले चाहिँ पुरै त्यो ब्लकेज भएको रहेछ हाम्रोमा चाहिँ। खोल्नु चाहिँ खोल्यो, तर अहिले चाहिँ दाइले खोलिदिनु भयो। ए म चाहिँ बाहिर जानुपर्ने,
यहाँ ढुङ्गा अड्किहाल्यो फेरि।
अड्किहाल्यो। अरू यो काम सकौँ, अरू यो ढलको काम झमेला सकौँ, त्यहाँदेखि बल्ल म कुरा गरौँ ल त ल गाइसहरू। ल काम हुँदैछ, सकिन आँट्यो, सकिन आँट्यो एकदम भर्खरै यहाँनिर हुँदैछ। अनि मेरो चाहिँ बाहिर जाने काम छ, बाइक यहाँ छ, ढिलो भइसक्यो, 3 भइसक्यो, 2 बजी जानुपर्ने। गेटको साँचो मसँग छैन, साँचो लक छ। अब जाने कसरी? आज मेरो काम छ, बाइक पनि छ, तर गेटको साँचो छैन। अब यो गेटबाट निस्किँदैन होला फुत्तै बाहिर। ल काम अर्को पनि बिग्रियो हेर्न यहाँ। अब एउटा काम के बिग्रियो भने यहाँ धारा, सरी यहाँ धारामा पानी भर्दै थियो होइन, धारै बन्द हुँदैन, बाहिरबाट पानी फेला फेला गर्छ, यस्तो हुन्छ। ल हेर ल, त्यो त अब पुरानो हो कि यो टोइलेट कोठा बनाएर छ। ए ल हेर यस्तो छ, अब एउटा बन्द बसेन अर्को बिग्रियो। टाढा राखिरहनु पर्ने भयो अब यहाँ भुइँमा त्यतिकै हो, त्यतिकै राखिदिनु न, तुप तुप झरोस् न बाटामा।
के गर्ने यो बिग्रेकोले? यो
ए भाइ
तपाईँले खानु
म त नखाने, म त खाँदैन, खानुहोस् न तपाईँ चाहिँ, बोतलमै खाँदा हुन्छ। ए हुन्छ, धन्यवाद।
ल बाबा, हात भयो भेट फेरि है।
धन्यवाद।
झल्को मगाइ पर्छ कि है। ल
हुन्छ ल भयो भयो। गाइस काम आदि सकियो। आज मेरो काम चाहिँ के थियो भने यहाँ सक्नुहुन्छ, आजकल केही काम सिधा चल्दैन, जे पनि काम बिग्रे बिग्रेछ। यो चस्मा बनाउनु पर्ने छ, ध्वस्तै भएछ। यो बिग्रेर सबै काम बिग्रेको बिग्रेकै बिग्रे बिग्रे मात्रै छ मेरो। मेरो मात्र यस्तो हो कि सबैको त्यस्तो हो, जे छोयो त्यही बिग्रियो। Welcome back, it's day 2 है। हिजोकैबाट भ्लग कन्टिन्यू भनौँ न। अनि हिजो चाहिँ हाम्रो दिन देख्नुभयो होला, बाटो वाइट ब्यालेन्स कस्तो ब्लू भएको, यो चाहिँ बाटो बनाउँदैछ यता त्यहाँ यहाँ यति सकिसक्यो हाम्रो चाहिँ। ढल पनि भयो बल्ल, बाइक चाहिँ त्यहीँ तल छ। अनि नयाँ अपडेट के छ भने, ए पछाडि हिजोको हाम्रो अलिकति एउटा ढल बनाइसकेपछि हामी बौद्ध गयौँ, बौद्ध गएको अलिकति क्लिप्स हेर्नु होला, अनि भेटौँला है त।
This is it guys, यसै पार्टिकल
अझ पार्टी करेंगे हम तो।
यो यति पनि के पार्टी हो, यो चाहिँ मेरो फेभरेट हो।
भिडियो बनाइरह।
यो चाहिँ
कि यसको नाम चाहिँ के हो? चिप्स होइन?
बिफ
के भन्छ
बफ सरी
बफ चिप्स
ल है
साइड बोइल चाहिन्छ भने पानी पर्छ तपाईँहरूलाई?
ल्याइदिइराख्नु न।
पर्छ
नर्मल वाटर।
Normal water.
ओ लिन आएछ त यो।
चिङ छाङ हाङ चिङ।
This is very very good. मैले मेरो अर्डर गरेको जहिले पनि दामी हुन्छ। लिएर हेर यहाँ यस्तो लिएर
हाम्रो त काम छैन।
हामीलाई त आउँदैन।
खाने बेलामा जतिको उसको मुख आएको अरू बेला हुँदैन नि फेरि। बोटुकै खाँद्ला जस्तो गरेर आएको छ।
हुन्छ। तेरो के अरे यो पनि ट्राई गरौँ त। क्यामेरामा भिडियो मोबाइल माथि भएको यस्तो फाइदा। You like this.
मिठो छ मिठो छैन भनेको छैन, खाएको खाएकै छ।
मिठो भएन?
आधी बोटुको सकिसक्यो।
म भन्छु नि,
चाख्नु दिएँ भन्नु अहिले फेरि।
अँ
अब
मेरो बिचरा यत्तिकै रिजन भनिदिन्छु हेर।
ल
सबभन्दा मिठो यो
मासु यतिकै मिठो भइहाल्छ।
है, त्यो पनि ट्राई गर न। त्यो पछि यो, त्यो पछि यो, त्यति पनि ट्राई गर्नु। अन्त एकदम झाला र
यो सिङ्काले खानु कहिले आउँदैन हौ,
अनि मुखले खाने हो नि त मुला। यहाँ हेर न,
तपाईँलाई देखाउनु।
भ्युवरहरू थुक निले निले हुन्छ होला कि।
ल
त्यो नि ल गुड। तिमीलाई चाहिँ त्यो त नमिठो लाग्छ।
यो त्यही त ट्राई गर्नु आँटेको।
म पनि ट्राई गर्नै मागेँ अब के
त्यति राखेर गर न उता साइडमा राखेर।
पछि अब म खाइखाएँ नि, म खाइदिन्छु। यो चाहिँ ट्राई गर्दैछ अब।
यो चाहिँ के हो? यो मसरुम
च्याउ च्याउ
मसरुम त
के हो यसको नाम?
खै थाहा भएन,
च्याउ,
होइन
एक्ज्याक्टली त थाहा भएन, जस्ट
त्यो महँगो च्याउ हो,
त्यसो महँगो होइन, मिठो जस्तो देखिनँ मैले।
मिठो त मिठै छ।
राइस नुडल टोफु,
यो टोफु के हो, के भन्छ यसलाई?
ल
टोफु
इन्डियन भाषामा कनिर।
नखर नि फेरि यो त रेजिस्ट।
सरी यस
ए पनिर हो यो?
ल खाऊ न शिव, ल्याएर खाऊ न, त्यो थाहा भएन क्या।
मतलब पनिर र टोफु फरक फरक होइन? ए यो सिङ्काले नाकतिर हानिन्छ होला नि फेरि।
मन पऱ्यो?
ठिकै ठिकै छ, फर्स्ट टाइम खाएको मैले।
ठिकै। यो ट्राई गर्नु दामी छ यो।
यो
बाई चपस्टिक हातैमा अड्किँदैन।
काँटा देखा न नि।
रबरको जस्तो छ है
सिक्ने हो के खै, सिक्ने हो।
यो सिकेर बस्यो, भिडियो लामो भइसक्यो, सिकेर बस्यो। पुरा सुनेर बस्यो।
ठिकै छ।
त्यो far more better than this one. यो चाहिँ दामी छ विनोद, साँच्ची मैले अर्डर गरेको।
यो।
अब एकै ठाउँमा टेस्ट गरेपछि त कसरी टेस्ट थाहा हुन्छ?
म डिस बनाइरहेको छु क्या आफ्नै यहाँ।
अहिले ट्राई गर्न।
चटपटे भन्दा धेर भयो त भाइ त्यो त।
त खोर्सानीको किडा खानुपर्छ यो। चिली ओइल दिने भएछ है।
यो मिठो छ है। अनि त्यत्तिकै टेस्ट ट्राई गर्नु अनि पो थाहा हुन्छ। खोर्सानी त्यो आफ्नो टेस्ट भइहाल्छ त्यो त। कता छ?
मिठो।
This one is too good. खायो? अब खाएर पछि म भेटौँ ल। खाने बेला अब बोल्नु हुँदैन।
नाकतिर पस्छ।
म यसरी गुड, ठिकै हो। राति टोइलेट पनि आउँछ क्या? यार
एउटा तस्बिर हान्नुपर्छ अहिले उता।
के हान्नुपर्छ अरे?
तस्बिर
ल
एउटा तस्बिर ल्याउनु। 10 लाखको त क्यामेरा छ होला, बोल्नु छैन।
10 लाखको क्यामेरा अरे।
तर जोलो हुन्थ्यो होला, धेर छ है।
अब एउटा ड्रोन चाहिँ चाहिएको छ है विनोद।
त्यो अब के माथिबाट डोरीले यसरी ताने त भने उडाउन आउँदैन।
आउँछ आउँछ अन्त त्यो उसलाई ड्रोन, त्यो ड्रोनको कन्ट्रोलै नमिलेको नि।
टेबलमा ठोक्छ है। टेबल हेर्नु गयो भने त्यहीँनिर छ।
अनि घरमा उडाउने चिज ड्रोन भन्ने होइन,
घरभित्र उडाइन्छ ड्रोन।
घरै सानो त उसलाई ठोकिँदैन सोचेर। सही त बौद्ध क्लिप्स पछि अझ हामी घरमा छ। अनि हाम्रो यहाँनिर टर्टराइजको सानो प्रब्लम आएको छ।
यसको आँखा चाहिँ कस्तो आँखा खोल्नै सकेको छैन यो सुन्निएर। यसको आँखा चाहिँ खोल्नै सकेको छैन, यहाँ देख्नुपर्छ तपाईँले, आँखा सुन्निरहेको देख्नु भइरहेछ नि। हाम्रो टोटोइसको चाहिँ बिचरा आँखा खोल्न सकेको छैन यसो यहाँनिर देख्नुभयो। तर अर्को चाहिँ ठिकठाक छ, ठिकठाक छ। अर्को चाहिँ पुरा हेल्दी भएर घुम्दैछ। अर्को चाहिँ पुरै फेरि मस्त राम्रो भएर खेल्दैछ यहाँनिर, फिट एन्ड फाइन छ। यसको आँखा पनि खोल्नुपर्ने तर खोलेको छैन। अनि यसको यो मैले प्रब्लम यसो सर्च गरेको, यसको प्रब्लम के रहेछ भनेर यसो सर्च गरेको। अनि यो चाहिँ आफ्नै पी युरिन चाहिँ नि आफ्नो आँखामा पऱ्यो भने चाहिँ यस्तो हुन्छ अरे। अनि यसको आँखा चाहिँ अब निको हुनलाई एक हप्ता जति लाग्छ अरे। अनि यसलाई युभी लाइटको पनि कमी भयो भने यस्तो हुन्छ भनेको चाहिँ। सो यसलाई चाहिँ अब एक दुई तिन एक हप्ता भन्नु दुई हप्ता जति यसलाई घाममै राख्नुपर्छ। 4 घन्टा चाहिँ बाथिङ नै सनबाथ नै गर्नुपर्छ। अनि एउटा I drop यसको लागि अब ल्याउनु पर्नेछ। होप अब यसको यो आँखा चाँडै नै निको हुन्छ। तपाईँले पनि यसो कमेन्टमा लेखिदिनु होला नि, हाम्रो यो टोटोइसको चाहिँ आँखा चाँडै निको होस् भनेर यसो कमेन्ट हानिदियो भने चाँडै निको हुन्छ कि भन्ने आशा छ। सो आज चाहिँ म यसको आँखाको यसको औषधि लिन पनि जान्छु। अनि यहाँनिर यस्तो यो भरे देखाउँछु तपाईँलाई म के लिएर आउँछु भनेर। मेरो आजको भ्लग त के हो, सबै समस्यै समस्या भयो गयो त। एक नम्बरमा भ्लगको सुरुवात लिने बेला हाम्रो ढल बिग्रियो, त्यहाँदेखि त्यो यस्तो फेरि धारा बिग्रियो, त्यहाँदेखि अहिले फेरि आएर हाम्रो टर्टलको आँखा बिचरा ऊ अलिअलि खोलेछ, देख्नुभयो खोलेको अलिअलि बिचरा माथि आउनु रहेको छ, अलिअलि भए पनि खोलिरहेछ, अलिअलि खोल्यो यो घाम पानी अलिकति आँखा खोलेछ यति भए पनि। ओहो के हो चाँडै खोल्छ क्या केटो, अलिअलि आँखा चाहिँ खोलेछ। त्यो पानीमा त झन् खोल्नै नसक्ने, त्यो पक्क फुलिन्छ क्या है पानीमा। त्यो हाम्रो पनि त धेरै डुबेपछि हात चाहिँ कुचुक हुन्छ, त्यस्तै भएको लिनु पनि। यसलाई चाहिँ आज म राख्दिनँ, यसलाई दिन रात आज यहीँ छोडिदिन्छु। अन्त खाना पनि खान्छ, खाना त खायो, तर खाना त खायो। अब एक दुई दिन चाहिँ यत्तिकै छोडेर I drop दिलाउनु पऱ्यो त अब उसको। मेरो आजको भ्लग समस्या नै समस्या परेको भ्लग।